सञ्चालक सहकारीका सञ्चालकले त हामीलाई प्रत्यक्ष रूपमा चाहिँ ठगे, हामीलाई पीडित बनाए, धोको पारेरै लग्यो नि त पैसा त। हामीले त प्रत्यक्ष रूपमा सञ्चालन पिडित भयौँ, तर नियामक निकाय र यो राज्य व्यवस्थाबाट हामी झन् ठुलो पीडित भएको छौँ क्या। वास्तै छैन सरकारलाई। पीडितको बचत चाहिँ कसरी फिर्ता गर्ने? मान्छे मरिरहेछन्, दिनदिनै मरिरहेछन्, यहाँ औषधि उपचार गर्न नपाएर मान्छे मरिरहेछन्, सम्बन्ध विच्छेद भइरहेछ, क्रिया गर्ने चाहिँ पैसा छैन। अस्ति भर्खर यहाँ त्यस्तो कति घटनाहरू भइरहेछन्, दिनदिनै यहाँ पीडितको रुवाबासी चलिरहेछ। यो कुरो त सरकारलाई थाहा छैन नि त। हामी यो अग्रिम पङ्क्तिमा बसेर काम गर्दै गर्दा पीडितहरूले सम्पर्क गर्ने पनि हामीलाई नै हो, होइन? त्यो भएपछि यो कुरो त हामीसँग आइपुग्छ नि, हाम्रो पीडितहरूको कुरा। यो कुरो त हामीले गएर सरकारलाई भनिरहेछौँ, तर सरकार मौन छ क्या, वास्तै छैन। सिधै प्रधानमन्त्रीलाई एउटा पीडितले फोन गरेर ल मसँग उपचार गर्ने पैसा छैन भन्ने त कुरो त आएन, गृहमन्त्रीलाई भन्ने कुरो त आएन। त्यो भएको हुनाले यो यस्तो अवस्था छ, उहाँहरूलाई कुनै कुरोको असर परेको छैन। उहाँहरूलाई कसरी यो सत्ता टिकाउने, कसरी यो राज्य चाहिँ कुर्सी बचाउने, कसरी आगामी अर्को सरकार कसरी बनाउने, खालि यही ध्यान छ क्या सरकारमा।
तपाईँहरूको अर्थ चाहिँ गोर्खा मिडिया नेटवर्कका तत्कालीन एमडी रवि लामिछानेका तर हालको गृहमन्त्रीलाई पनि प्रहरीले प्रतिवादी बनाएर लैजानुपर्छ भन्ने हो।
अब यत्रो नाम आयो है, अब नामै नआएको भए, अब आगै नबलेको भए त धुवाँ त कसरी निस्किन्छ र? हावै लाएर त पात हल्लिने होला। ठिक छ, उहाँ भोलि निर्दोष हुनु होला। म त अहिले त गर्दा गर्दै मिडियातिर चाहिँ हेर्दाखेरि, सोसियल मिडियातिर हेर्दाखेरि के भन्न मन लाग्यो भने मलाई, होटल ठिक छ, रविका मान्छेहरू हुनुहुन्छ, सपोर्ट गर्छौँ, हामीले पनि कुनै दिन सपोर्ट गरेकै हो, सबै ठिक छ, उहाँ निर्दोष हुनुहोला, भोलि सफाइ पाउनु होला, ठिक छ, तर छानबिन चाहिँ गरौँ न, के रहेछ त वास्तविकता बुझौँ न। त्यसै अन्धभक्त भएर मान्छेको एकहोरो चाहिँ साथ समर्थन गरेर भोलि यदि आज समर्थन गर्दै गर्दा यही सरकारले उहाँलाई समर्थन गरेर कुर्सीमा राखेको छ, यही हाम्रो जनमहासंस्था हाम्रो चाहिँ मिडियामा समर्थन गर्छौँ नि, सामाजिक सञ्जालमा समर्थन गर्छौँ नि, ती व्यक्तिमा रवि लामिछाने दोषी हुनु भएको पाइयो भने उहाँले के भन्नुहुन्छ त्यतिखेर, होइन? त्यो भएको हुनाले उहाँ मात्रै होइन कि सामाजिक सञ्जालमा प्रचण्डले चाहिँ पैसा खानुभएको छ जीवी राईको भनेर नै आएको छ। छानबिन त प्रचण्डलाई पनि हुनुपर्छ। हाम्रो नयाँ कृषि सहकारी संस्था जीवी राईले किन्दै गर्दा कोबाट ल्याउनु भयो त्यो संस्था, कति पैसा तिर्नुभयो, बचत कति लानुभयो, ती विषयमा पनि छानबिन गर्नु पऱ्यो, होइन? त्यो भएको हुनाले किनभने मर्ज गर्न ल्याइएको सहकारी थियो त्यो। त्यो भएर गृहमन्त्री मात्रै होइन, जोसुकै पनि सहकारी प्रकरणमा पर्नु भएको छ भने सबैको विषयमा छानबिन हुनुपर्छ र जनताले पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो। हस्, नमस्कार।